केही दुई चारजना मान्छेहरूलाई हुन सक्छ खुसी हुनुहुन्छ होला। यो घटनाले एकदमै सनसनीपूर्ण नेपाली जनताहरूमा नेपालको स्वाभिमानप्रति ठेस पहुँचाएको छ। पशुपति शर्माले लुट्न सके लुट कान्छा भन्ने गीत निकाल्दाखेरि पशुपति शर्माको गीतलाई ब्यान हान्ने सरकारले अब यो गीतको एल्बमलाई के गर्छ? तर केही यस्तै एक दुईजना मंगोलियनहरूले आफ्नो सिङ्गो मंगोलियनहरूको बदनाम गर्न एकदम तत्पर अगाडि बढिरहेका छन्। को मंगोलियन, को नेपाली, को तराई, को मधेस, को पहाडी, को लेकाली, को Sherpa. Hi guys, welcome back to my new videos. आज म एकदमै आक्रोशित पनि छु र धेरै दुखित पनि छु। म हजुरहरूलाई विशेष एउटा भिडियोमा रिएक्सन गरेर देखाउन गइरहेको छु, जुन हजुरले थम्बनेल हेरेर थाहा पाइसक्नुभयो होला कि खास विशेष म्याटर के हो भनेर, है घटना के हो भनेर। म त्यस घटनालाई यस भिडियो मार्फत रिएक्सन गर्नेछु। हजुरलाई यस भिडियोलाई अन्तिमसम्म हेरेर साथ दिनुहोला र यस च्यानलमा जो जो साथीहरू पनि नयाँ हुनुहुन्छ, यदि नयाँ हुनुहुन्छ भने यस च्यानललाई सब्सक्राइब गरी छेउमा रहेको बेल आइकनलाई दबाएर जोडिन भने नबिर्सिनुहोला, ताकि यस्तै यस्तै आउने भिडियोहरू हजुर मार्फत सजिलै पहुँच्न सकोस् भनेर म भन्न चाहन्छु। र आउनुहोस्, पहिले हामी यो एकदमै क्रूर, एकदमै देशघातक र देशलाई अपच र अझ एउटा देशमाथि नै बलात्कार भएको, नेपाल आमामाथि बलात्कार भएको महसुस भइरहेको छ। मलाई मात्रै होइन, आम 3 करोड नेपालीले हुन सक्छ। केही दुई चारजना मान्छेहरूलाई हुन सक्छ खुसी हुनुहुन्छ होला, तर धेरैजसो 100मा 95% मान्छेहरू एकदमै आक्रोश र एकदमै आवेगमा हुनुहुन्छ, एकदमै दुखित हुनुहुन्छ। यो घटनाले एकदमै सनसनीपूर्ण नेपाली जनताहरूमा नेपालको स्वाभिमानप्रति ठेस पहुँचाएको छ। त्यस कारणले गर्दाखेरि आउनुहोस्, यस भिडियोलाई हामी सर्वप्रथम सुनेर त्यस पछाडि म रिएक्सन दिनेछु।
एउटा देशद्रोहीले समाज, राष्ट्र, देश र सिङ्गो विश्वलाई सर्वनाश गर्छ। Mongol represent, it's me Mongol Gyalji. Hey, hey, विस्तारवादीको विस्तारमा सुत्ने नेपाली सर्वस्व स्वाभिमान र स्वाधीनतालाई लुट्ने पालै पालो सदाले देश बेच्दै गाउँ जस्तो टोपी ब्रा जस्तो झन्डा बोकी आए विक्रम सम्वत राजस्थानको दौरा सुरुवाल खस भाषा खस सिपी लाग्ने चरण नाति बाहुन छेत्री पनि तै हो। हे, हो कि होइन भाइ हो?
ओके, हजुरले यो भिडियो भाइरल सामाजिक सञ्जालमा यत्र तत्र भाइरल भएको हजुरले देखिसक्नु भएको छ। मैले पनि देखेँ, मलाई असह्य भयो। म जस्तै असह्य हुने धेरै धेरै करोडौँ करोडौँ नेपालीहरू हुनुहुन्छ। त्यस कारणले गर्दाखेरि धेरैजना साथीहरूले आफ्नो तहबाट, आफ्नो ठाउँबाट यसको प्रतिवाद गरिसक्नु भएको छ र कतिपय साथीहरू मकवानपुरमा पुगेर यसको खोज तलास पनि गरिराख्नु भएको छ, जुन यो गीत निकाल्ने एकजना दोर्जे नाम गरेका मान्छे हुनुहुन्छ र उहाँको टिम सम्पूर्ण यस गीतमा सहयोग गर्नुहुने सम्पूर्ण टिमलाई तत्कालिक चाँडोभन्दा चाँडो यस्ता देशद्रोही, देशमाथि आँच आउने खालका, देशका सम्पदाहरूलाई मास्ने, देशको अस्तित्वलाई लुट्ने र लुटाउने यस्ता एकदमै क्रूर मानवता र घातक मानसिक भएका मान्छेहरूलाई चाँडोभन्दा चाँडो कारबाही होस् भनेर भन्न चाहन्छु। र म के भन्न चाहन्छु भने नेपाल सरकारलाई म यही भन्न चाहन्छु, छोटो कुरा। भिटेनले ऱ्याप गीत निकाल्दाखेरि भिटेनलाई जेल हाल्ने सरकार होइन, अनि दुर्गेश थापाले चिसो बियर चिसो बियर भनेर गीत निकाल्दाखेरि जेल हाल्ने सरकार होइन, पशुपति शर्माले लुट्न सके लुट कान्छा भन्ने गीत निकाल्दाखेरि पशुपति शर्माको गीतलाई ब्यान हान्ने सरकारले अब यो गीतको एल्बमलाई के गर्छ र यो देशको राष्ट्रिय झन्डा जलाउने मान्छेलाई के गर्छ भन्ने कुरो देशको प्रशासनिकले जान्नुपर्ने हुन्छ। देशको सरकार र देशको सरकारले कानुन चलाएर बस्ने मान्छेहरूले, कानुनविद मान्छेहरूले बुझ्नुपर्ने हुन्छ कि एउटा देशको झन्डा जलाउनु कहाँसम्मको देशद्रोही र निस हरकत र कस्तो मानसिक भएका मान्छेहरू भन्नुहुन्छ। आफै सुनिन्छ भिडियोमा ऱ्याप हानेको सुनिन्छ, देशमा धेरै लुटिए, धेरै के गरे, धेरै के गरे भनेर, तर देशको झन्डा जलाउन आवश्यकता के?
देखिन्छ? देखिँदैन। केही मान्छौँ मंगोलियनहरूमा सबै त्यस्तो हुनुहुन्न। सबैभन्दा मलाई लाग्छ देशवासी र एकदमै माया, देशलाई माया गर्ने र उत्तिकै भावना सहित बगेर देशलाई माया गर्ने, देशलाई काखीमा च्यापेर हिँड्ने पनि एक नम्बरमा मंगोलियनहरू नै हुनुहुन्छ। तर केही यस्तै एक दुईजना मंगोलियनहरूले आफ्नो सिङ्गो मंगोलियनहरूको बदनाम गर्न एकदम तत्पर अगाडि बढिरहेका छन्। के यो तपाईँहरूले सही छ? के यो मंगोलियन दाजुभाइहरूले सही छ? को मंगोलियन, को नेपाली, को तराई, को मधेस, को पहाडी, को लेकाली, को शेर्पा, को छेत्री, को बाहुन, को मंगोलियन, को तामाङ, को राई, को लिम्बू, को थारू, को चौधरी, को यादव, छोडिदिनुहोस् सबै कुराहरू। We are all Nepali. सर्वप्रथम हामी नेपाली हौँ। यदि कसैले मंगोलियनहरूलाई मंगोलियन नेपाली होइन भनेर यदि कसैले भनेको छ भने त्यो भन्ने मान्छेसँग उहाँहरूले प्रतिवाद गर्न सक्नुहुन्छ, वैचारिक बहसमा आउन सक्नुहुन्छ, उहाँहरूले कूटनीतिक तौरबाट उहाँहरूले बहस गर्न सक्नुहुन्छ, टेबल टकमा आएर सरकारले प्रेस दिन सक्नुहुन्छ। तर देशको झन्डा जलाउने मान्छे कदापि पनि देशको वासी हुन सक्दैन, देशप्रेमी हुन सक्दैन, राष्ट्रवादी हुन सक्दैन, राष्ट्रवादी नागरिक हुन सक्दैन। त्यस कारणले गर्दाखेरि म के भन्न चाहन्छु भने 10 वर्षसम्म युद्ध लडेर आउने, क्रान्ति गरेर आउने माओवादले पनि आफूले चाहिएको मागको लागि सरकारसँग लड्यो, सरकारले घुँडा टेकायो र आफ्नो जस्तो सत्ता पनि ल्यायो। होला केही ठाउँमा कमी कमजोरी होलान्, केही अझै व्यवस्थापन गर्नुपर्ने होला, तर यत्रोको 10 वर्षको जनयुद्ध गर्दाखेरि पनि यत्रोको सरकारसँग रिस भएको, यत्रोको सरकारको सत्ता फ्याल्ने माओवाद बोकेर एउटा क्रान्तिकारी मान्छेहरूले पनि देशको झन्डा जलाएको रेकर्ड थिएन। तर यी एक दुईजना मंगोलियनहरूले देशको झन्डा जलाएर एउटा आफ्नै आमालाई बलात्कार गरेको र आफ्नै आमाले लगाएको साडी र चोलीमाथि आगो लगाउनु भएको छ। आफ्नै आमाको साडी र चोलीले आगो लगाउनु भएको छ। यस्ता व्यक्तिलाई म के भन्न चाहन्छु भने आफ्नै आमा नाङ्गै भएको पनि हेर्न चाहने मान्छेहरू हुन् यस्ता भने। म यिनीहरूलाई यही भन्न चाहन्छु, सरकारले के एक्सन लिन्छ, कानुनी विधिले उहाँहरूको यो गलतलाई, यो क्रूर घातकलाई के कसरी हेर्छ त्यो सरकार पक्षले हेरोस्, कानुनविदले हेरोस्। तर हाम्रो नजरले हेर्ने भनेको यस्ता मान्छेहरूलाई हामी देश द्रोही भन्छौँ। थाहा छ, हामी यस्ता मान्छेलाई देश द्रोही भन्छौँ। सम्पूर्ण मङ्गोलवासीलाई म नमस्कार गर्न चाहन्छु। एक दुईजना मङ्गोलवासीहरूको कारणले गर्दाखेरि हामी मंगोलियन भनेर मंगोलियनको नाम लिने, तर पैसाको लागि बिकेर बाहिरको राष्ट्रको लागि काम गर्ने यस्ता मंगोलियनहरूले, सच्चा मंगोलहरूले नेपालको माया, राष्ट्रवाद बोकेर अगाडि बढ्ने मंगोलियनहरूको पनि बेइज्जतको धज्जे उडाउन पछि परेका छैनन्। तपाईँहरू के भन्न चाहनुहुन्छ यस्ता मंगोलियनहरू? मलाई लाग्छ यिनीहरू मङ्गोल होइनन्, नाटकीय मंगोलियन हुन्, नाटकीय मङ्गोल। यस्ता यदि मंगोलीय नेपाली मंगोलियन थिए भने अलिकति हात काप्नु पर्ने हो, मन डराउनु पर्ने हो। तर अलिकति पनि उहाँहरूको देशको राष्ट्रमाथि यसरी दावा बोल्दै गरेर देशको अस्तित्वमाथि आगो लगाउनु, देशको झन्डामाथि, देशको पहिचानमाथि, यत्रोको विश्वमा यत्रोको न्यानो पहिचान बोकेको, विश्वले मानेको यत्रोको हाम्रो अनौठो आश्चर्यजनक झन्डालाई, यदि प्रेमी झन्डालाई यसरी आगो लगाउँदाखेरि अलिकति पनि नहिचकिचाउने मान्छे, अलिकति पनि हात नकाप्ने मान्छे, अलिकति पनि नडगमाउने मान्छे कहिले पनि देशप्रेमी र राष्ट्रवादी हुन सक्दैन। म यही भन्न चाहन्छु। तर सरकारले फेरि म दोहोऱ्याउन चाहन्छु, दुर्गेश थापा, भिटेन अनि पशुपति शर्माका गीतहरूलाई बेन्ड हानेर जेल हाल्ने सरकारले अब यो गीतलाई कुन स्थानमा राखेर के गर्छ अनि यस्तो मोडेल दिने, यस्तो देशको झन्डा जलाएर उहाँहरूले समाजमा के सन्देश दिन खोज्नुभयो भन्ने कुरो तपाईँले प्रश्न बुझ्नुपर्छ। सर्वप्रथम हामी सबै नेपाली हौँ, हामी नेपाली भएर बाँच्न सिक्नुपर्छ। तर नेपाली हौँ भनेर, मंगोलियन हौँ भनेर नेपालको झन्डा जलाइदिने यो कहाँसम्मको क्रूरता हो, यो कहाँसम्मको घातक हो देशको लागि? यो कस्तो पहिचान दिन खोज्नुभयो उहाँहरूले? मैले बुझ्न नसकेको कुरा यो हो। यो प्रश्न सरकारबाट पाउनुपर्छ हामीले। सरकारले यो विषयमा चाहिँ हामीलाई प्रश्न पार्नुपर्छ। कानुनी फाँटबाट कानुनी विधहरूले यो कुरोलाई छिनोफानो गरेर तत्कालै यस्ता मान्छेहरूलाई तत्कालै कारवाही, सख्त कारवाही होस्, जेल हालियोस् भन्न म चाहन्छु। गीत बनाउनुहोस्, मजाले बनाउन पाइन्छ, गीत बनाउनुहोस्, मजाले बनाउन पाइन्छ, गीतबाट जेसुकै भन्नुहोस्, जे पनि गर्नुहोस्, नो प्रब्लम। तर देशको सम्पदामाथि, देशको अस्तित्वमाथि कसैले पनि यस्तो आँच आउने काम गर्छ र यस्तो गिद्धे नजर लगाएर कोहीले पनि आफ्नो हातहरूलाई देशको सम्पदामाथि एकदमै आँच आउने काम गर्छ, त्यसलाई नेपाली जनताले माफ दिने छैनन्। नेपाली जनताले माफ दिने छैनन्। एकदमै नेपाली जनताहरू एकदमै आक्रोशमा आउनुहुन्छ। म यो विषयमा पनि के भन्न चाहन्छु, यो च्यानललाई टोटली ब्यान हान्नको लागि र यो च्यानललाई युट्युब च्यानलबाट उडाउनको लागि र ब्ल्याक लिस्टमा राख्नको लागि यो भिडियोको माथि 3 डटमा गएर क्लिक गर्नुहोला, रिपोर्ट आउँछ, रिपोर्टमा क्लिक गर्नुहोला, रिपोर्टबाट त्यहाँ बिन्दु बिन्दु देखाउँछ, तपाईँको अप्सन देखाउँछ कुनमा गएर चाहिँ हामीले रिपोर्टिङ गर्ने। 3 नम्बरमा 1 2 3 3 स्टेपको लागि क्लिक गरेर रिपोर्ट गरिदिनु होला सबैजना साथीहरूले है। च्यानल पनि उठ्छ, भिडियो पनि उठ्छ। त्यस कारणले गर्दाखेरि यस्ता कुराहरू हामीले असह्य छ, सरकारले पनि असह्य होस्, कानुनविदलाई पनि असह्य होस्, नेपाल प्रशासनदेखि लिएर नेपालको कानुनलाई पनि यो कुराहरू असह्य होस् भन्न चाहन्छु। यति भन्दै म आजको भिडियोबाट बिदा लिन चाहन्छु र आशा छ यो मान्छेलाई छिटोभन्दा छिटो समातेर प्रहरीमा बुझाएर छिटोभन्दा छिटो कानुनले देशको संविधानको कानुन बमोजिम यो मान्छेलाई कारवाही भएको हामी हेर्न चाहन्छौँ। हवस् त, धन्यवाद। सम्पूर्ण 3 करोड नेपालीहरूलाई धन्यवाद भन्न चाहन्छु र जय नेपाल पनि भन्न चाहन्छु र न्यानो मायासँगै नमस्कार पनि भन्न चाहन्छु। यो भिडियोलाई नेपाली हुनुहुन्छ भने सक्दो सेयर गरेर नेपाली 3 करोड नेपालीहरूको माझमा पुर्याउनु होला। यदि तपाईँहरू सच्चा नेपाली र राष्ट्रभक्ति नेपाली हुनुहुन्छ भने, नेपालले माया गर्ने हुनुहुन्छ भने, नेपालको सम्पदालाई नेपाल सम्पत्तिले माया गर्ने हुनुहुन्छ भने यो भिडियोलाई सेयर गरेर 3 करोड जनताहरूको माझमा पुर्याइदिनु होला भन्न चाहन्छु। धन्यवाद आजको भिडियोबाट।